होइन?
सब परिवार के भयो सर?
कहाँबाट पास लिएर आउनु भएको छ सर?
मेरो कुरो के हो पहिला सुन्नु न,
गाडी कहाँको गाडी हो भन्नु न। नै गाडी कहाँको त्यति भन्नुहोस्। यो
गाडी भाडाको हो।
बाणगङ्गा नगरपालिकाको।
सुन्नु, यहाँ बुढाबुढी मेरो दिनमणि खनाल।
हजुर चाहिँ हजुरको शुभ नाम? अनि तपाईँ चालक हो होइन?
एउटा सुन्नु न, हो
होइन,
चालक होइन?
नै सुन्नु न,
यो गाडीको चालक पनि होइन तपाईँ?
भर्खर बाहिर जानुभएको छ, यहाँ नो पार्किङ छ, यहाँ बस अहिले पुलिस आउँछ भने बसाउनु भएको।
उहाँ सर चाहिँ
म हो चालक।
तपाईँ चालक हो?
हजुर,
यहाँ चलाउनुहुन्छ।
तपाईँ चालकले उहाँलाई अगाडि गाडी दिइराख्नु भएको छ?
हामी गाडीमा उहाँ भत्ता बुझ्न जानुभएको छ, उहाँ बुढाबुढी देख्न भने तपाईँले मखाताबाट।
कहाँबाट लिएर आउनु भत्ता बुझ्न? मखाताबाट।
हजुर,
कतिजनाले लिएर आउनु? बुढाबुढी त मैले एकजना देख्दिनँ त्यहाँ, एकजना बुवा
त्यहाँ हेर्नु
हेर्नुहोस् त, हिँड्नु त, हिँड्नु न पहिला हिँड्नु।
मात्रै बुढा वृद्ध देखेँ मैले होइन? होइन, तपाईँले पहिला पास देखाउनु त, गाडीको पास देखाउनु त, पास देखाउनु त गाडीको। तपाईँ स्टेरिङमा हुनुहुन्छ न, तपाईँले गाडी चलाउने हो होइन?
मैले भर्खर अनि उहाँ हेर्नु त,
यसरी दुरुपयोग गर्न पाइन्छ? हेर्नुहोस्, जेनजी आन्दोलनको यो हालत भएको छ।
मैले भर्खरै गाडी चलाएको मलाई देख्नुभयो।
तपाईँ स्टेरिङमा हुनुहुन्छ नि, मैले यहाँ भिडियो बनाइरहेको छु त सर।
ऊ त्यहाँ के छ, नो पार्किङ छ नि।
हजुर, नो पार्किङमा तपाईँले चाहिँ नमाउने हो त, अहिलेदेखि देखिन्न उहाँ सिसामा।
ए उहाँले बुढाबुढीलाई झार झराल्दै
तपाईँ आफू गाडी चालक हो, बाणगङ्गा नगरपालिकाको गाडी चलाइरहनु भएको छ होइन? अनि तपाईँ आफू चाहिँ गाडी चालक हो, उहाँलाई चाहिँ गाडी स्टेरिङमा बसाल्नु भएको छ, ठिक छ, त्यो एकैछिन उभिँदा राख्नुभयो होला।
त्यहाँ नो पार्किङमा छ, त्यही भएर एकछिन राख्नु भएको हो के।
तर तपाईँहरूले पास देखाउनु त, पास नलिकन गाडी तपाईँले यहाँबाट यहाँ किन लिएर आउनुभयो सर?
पास छैन। सुन्नु, मेरो कुरो त सुन्नु न।
सरकारी गाडी यसरी दुरुपयोग गर्न पाइन्छ?
हामी
खै पालिका अध्यक्ष खै?
पहिला मेरो कुरो सुन्नुहुन्छ नै, त्यो बोल्न पाइयो कि नै?
ल भन्नुहोस्। पाइयो।
पाइयो नि।
हजुर।
म हिजो आएको बाडङ्गादेखि, गाडी यहाँ चौकीमा उम्माउने हो, यहाँसम्म आउन पर्ने, चौकीमा आउन पर्ने थियो र बुढाबुढीलाई चाहिँ यहाँ भत्ता लिन पर्ने थियो।
को कोन वृद्धलाई लिएर आउनुभयो त? 5-6 जनालाई लिएर आउनु भएको छ, एकजना बुवा मात्रै देखेँ मैले त्यहाँ होइन?
हिँड्नुहोस् न, तपाईँले हेर्नुहोस् न, यो चाहिँ तपाईँ पनि यहीँको, म पनि यहीँको, होइन? होइन, यो यस्तो कुरो सुन्नु न, होइन
यसरी पाइन्न नि सर, यसरी त पास देखाउनु न। यहाँ पब्लिकले खोज्छ नि त पास। तपाईँले पास देखाउनु भयो, जिल्ला प्रशासनबाट ल्याउनु भएको छ कि कहाँबाट ल्याउनु भएको छ पास?
ल ठिकै छ, गाडी चाहिँ चौकीमा उमाउन नपाउने
खै त यहाँ गाउँपालिकाको सिन्सियर व्यक्ति, यो इलाका प्रहरी कार्यालय हो, यो इलाका प्रहरी कार्यालयमा ल्याउनु भएको छ तपाईँ।
सर, मान्छे यहाँ छोड्न पनि बुढाबुढीलाई।
दर्शक महानुभावहरू, हामी यति बेला देखिरहेका छौँ मालारानी गाउँपालिकाको वडा नम्बर 3 खनदहमा यो बाणगङ्गा नगरपालिकाको यो नम्बर प्लेटको गाडी तपाईँ देख्न सक्नुहुन्छ है। उहाँहरूले 5-7 जना मान्छे बोकेर यहाँ चाहिँ खनदहमा लिएर आउनु भएको छ। उहाँहरूले चाहिँ यस विषयमा पास पनि छैन उहाँहरूसँग। तपाईँले पास किन ल्याउनु भएन सर? पास चाहिँदैन तपाईँहरूलाई, तपाईँहरूले दुरुपयोग गर्ने।
हामी आजको बिदाको दिन हो र, आज बिदाको दिन होइन सर, होइन।
खोइ त कसलाई लिएर आउनु भएको छ? सिन्सियर व्यक्ति खै मालारानी गाउँपालिकाको तपाईँको मान्नुहोस् मालारानी गाउँपालिकाले कसैलाई लिएर हिँड्यो भने अध्यक्ष र उपाध्यक्षलाई लिएर हिँड्नुपर्छ कि पर्दैन?
सेन्सियर व्यक्ति म छोडेर म चाहिँ गाडीमा चौकीमा उमाउने हो।
तपाईँले त्यहाँ एकजना कर्मचारीलाई ल्याउनु भएको छ, तपाईँ चौकीमा उही उभिएर आउने हो नि सर, चौकीमा उही उभिएर
ए सर, मैले गाडी चौकीमा उमाउन ए सर, बुढाबुढी यहाँ चाहिँ आएछन् सर। एउटा के भने मान्छेको एउटा तपाईँले यो पनि हेर्नुहोस् न, मान्छे बुढाबुढीलाई त अलिकति इज्जत दिन पर्यो कि नै?
बुढाबुढीलाई इज्जत दिन पर्यो। हजुर हजुर।
दिन पर्यो नि, आउनु भएको छ।
तर तपाईँले यहाँसम्म ल्याउने पास देखाउनु न, किन लिएर आउनु भएको थियो तपाईँले?
म त मैले चौकीमा गाडी
तपाईँले उहाँबाट गाडी यहाँ के अरे कुन कुन गाउँपालिका अरे?
बाडङ्गा नगरपालिकाको।
बाणगङ्गा नगरपालिकाको गाडी खन इलाका प्रहरी कार्यालयमा उभाउन ल्याउनुहुन्छ तपाईँ? जिल्ला प्रहरी कार्यालय अर्घाखाँची छैन भन्नुहोस्।
मेरो कुरो सुन्ने कि नै? मेरो कार्यकारी होइन, मेरो कुरो सुन्ने, मैले सुन्नुहुन्छ कि नै?
धम्काएर होइन, धम्काएर होइन, प्यारले बोल्नुहोस्। तपाईँहरू बुझ्नुभयो कि नै? यो दुरुपयोग गरिरहनु भएको छ।
तपाईँले सुन्नुहुन्छ कि नै भने या त तपाईँले क्वेसन गर्नुहोस्, ठिक छ।
अनि हजुर भन्नुहोस् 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 ल भन्नुहोस् त।
कार्यकारीलाई म गुल्मी छोडेँ, मेरो घर खन मखात हो, म आफ्नो घर आउन पाउन पर्यो, गाडी चौकीमा म उम्माउँछु, म घर जान्छु।
पाउनु पर्यो। गाडी चौकीमा उभाउने हो नि, तपाईँले किन यता लिएर आउनुभयो?
ए बाबा, आज बिदाको दिन होइन, म आज उम्माउन त आएको छु त।
बुढाबुढीलाई यहाँ बुढाबुढी हिँड्नु।
यसरी पाइन्छ?
अनि तपाईँले
ल यहाँ पब्लिक साथीहरू यसरी पाइन्छ गाडी लिएर हिँड्न? यसरी दुरुपयोग गर्न पाउँछ? मान्छे बोक्न पाउँछ? कोही छ यहाँ एकजना ल हेर्नु त, यसरी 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 यो तपाईँले दादागिरी शैलीमा लिएर हिँड्नु भएको छ।
म चौकीमा हिँड्नुहोस्, म उम्माउँछु ल।
चौकीमै आउँछौँ हामी, चौकीमा उभाउने यो हाम्रो सम्पत्ति हो। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो गाडीको चालक पनि सहचालकलाई दिएर नपास छ। अहिले उहाँ बाणगङ्गा नगरपालिकाको गाडी खनदहमा आफन्ती र मान्छेलाई बोकेर हिँडिरहेको छ।